सबैलाई नमस्कार। यति बेला सिरहा जिल्लाको धनगढीमाई वाडा नम्बर 13 को यो भोरलेनी रामटोल हो र यहाँलाई जानकारी गराउँ, आज 2081 भदौ 5 गते, भदौ 5 है कि 4 है?
आए।
4 है होइन, भदौ 4 गते। र हामीले बिहानै सामाजिक सञ्जालमा यो नेपाल विद्युत प्राधिकरण लाहान शाखाले गरेको बदमासी भनौँ, यस्ता पोलहरू जोखिम अवस्थामा धेरै छन् र हामीले पटक पटक नेपाल विद्युत प्राधिकरण लाहान शाखालाई आग्रह गरिरहेका छौँ, कमसेकम तपाईँहरूको जनशक्ति, तपाईँहरूको कर्मचारी खटाएर यस्ता कुराहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यतातिर ध्यान आकर्षणको निम्ति पटक पटक हामीले जानकारी गराइरहेका छौँ। र धनगढीमाई वाडा नम्बर 13 को एकपल्ट क्यामेरा फर्काइदिनु होला। हेर्नुहोस्, यो पोलहरू धेरै नै ठाउँ ठाउँमा जोखिमको अवस्था छ। जस्तो यहाँ स्थानीय वाडा कार्यालय परिसर का पोलहरू पनि केही दिन अगाडि हामीले अविरल वर्षा जारी रहँदा नेपाल विद्युत प्राधिकरणलाई म स्वयंले फोन गरेर वस्तुस्थिति यस्तो छ भनेर त्यहाँका विद्युत खम्बाहरूलाई व्यवस्थापनको लागि हामीले आग्रह गरेका छौँ। र हेर्नुहोस् त, यहाँ यो घरमा क्षति हुने सम्भावना छ। यो पोलले यहाँ यो घरभित्र रहेका
कोही बालबच्चा घरमा सुत्न चाहँदैन।
मानिसहरूलाई यसले सम्भावित जोखिम र दुर्घटनामा पुर्याउँछ। त्यति मात्र होइन, यो घरमा घराइसी सामानहरू राखिएको छ र कति बेला ढल्ला र कति बेला हामी अप्ठ्यारोमा पर्छौँ भनेर उहाँहरू त्रसित भएर अहिले छिमेकीहरूको घरमा सुत्न विवश छन्।
घर।
अब यस्तो अवस्थामा नेपाल विद्युत प्राधिकरण लाहान शाखाले ध्यान दिने कि नदिने हो? कति भन्नुपर्छ उहाँहरूलाई? हामीले पटक पटक आग्रह गरिरहेका छौँ। जोखिम र दुर्घटना भइसकेपछि निकास खोज्नुभन्दा त अगाडि निकास खोजिदिए हुन्छ नि। हेर्नुहोस् त, यसले छोइ
कनी ऊपर देखाइ नहीं ऊपरी।
किन आए
हाँ ठीक है, ए घरमा कोही न सुतेर चाहे।
डर छ अहीँके घर है कि जानकारी गराउने छ कि नै गराउने?
हाँ, हमरे घर। ए वार्ड कार्यालयमे पटक पटक वार्ड अध्यक्ष के कहैत कहैत नहि अथी केलकै। विद्युत वाला के आयल छलै, ओकरो कहलियै तऽ हमर एहिमे तऽ कुछो नहि है। हाँ,
नेपाल विद्युत प्राधिकरणको सवारी साधनहरू अगाडि पछाडि गइरहन्छन् र उहाँहरूले पटक पटक निकासको निम्ति यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराइदिँदा पनि किन सुनवाई हुन्न?
ऑफिसमे ल लाहानमा कतिचोटि गएँ, त्यहाँ पनि म सुनेन कुरा। वार्ड कार्यालयमा गएर पनि यो कुरा सुन्दै सुन्दैन। अब घरमा यहाँ कुनै अब पडोसियाको घरमा सुत्नु पऱ्यो यस्तो बाल बच्चाहरू।
त्यस्तो छ है भाइ। तपाईँहरू सबैले भनिदिनुहोस् त, यो जोखिम छ कि छैन भन्नुहोस् त।
सबै जोखिम।
जोखिम छ है। यो कुनै बेला पनि यसले एउटा मात्र होइन, धेरैलाई क्षति गर्छ होला होइन?
कहिले घरमा हो, कहिले घरमा मिलेन। क्षति गर्छ।
अब पडोसियाको घरमा सुत्नु परेछ त्यस्तो।
हेर्नुहोस् त, यस्तो त्रासपूर्ण अवस्था छ, तर पनि नेपाल विद्युत प्राधिकरण म जानकारी गराउन चाहन्छु, यदि तपाईँहरू सक्नुहुन्न भने त्यहाँ खटिएका कर्मचारीज्यूहरू राजीनामा दिए हुन्छ।
पटक पटक लाहानमा गएर सुन्दा पनि
हामीलाई तपाईँहरू जस्तो कर्मचारी चाहिएको छैन। जनता,
यहाँ पैसा पुग्दैन भने हामी यहाँ चन्दा उठाएर दिन्छौँ, तर यहाँ के गरिदिनु,
ल हेर्नुहोस्, जनताको कुरा सुन्नुहोस्, हेर्नुहोस्।
चन्दा उठाएर दिन्छु वाडा के भन्छ त्यहाँ विद्युत प्राधिकरणलाई।
छ सबैलाई छुट्नु।
मान्छे मर्छ कहिले कतिखेर लड्छ थाहा छैन।
अब पटक पटक अब पडोसियाको घरमा सुत्नु परेछ, आफ्नो घर हुँदा हुँदै पनि।
अब यस्तो अवस्था छ, हेर्नुहोस्। अब मान्छेलाई आवेगमा ल्याउने नेपाल विद्युत प्राधिकरण लाहान शाखा, कृपया तपाईँहरूले यो तत्काल यो समाचार सम्प्रेषण भइसकेपछि तपाईँहरूको तत्काल यहाँ ध्यान आकर्षण हुन जरुरी छ।
केना बाल बच्चा छ त्यो घरमा?